जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले फलादेशका सिद्धान्तहरूको चाहिँ विषयवस्तु अन्तर्गत रहेर हामीले राशिका कारकत्वहरू, 12वटै राशिका कारकत्वहरू, मतलब ती राशिले के के कुराको प्रतिनिधित्व गर्छन्, कस्तो रङ, कस्तो जनावर, कस्तो स्वभाव आदि सबै कुराहरू, तिनीहरूको दिशा आदि धेरै कुराहरू अध्ययन। त्यसै गरी हामीले भावको कारकत्व अन्तर्गत हामीले
जय श्रीनारायण।
जस लग्न भाव अर्थात् पहिलो भावदेखि हामीले सप्तम भावसम्मको भावको कारकत्व, कारकत्व भनेको त्यो भावभित्र के हुन्छ, खजाना, स्टोर, अर्थात् त्यो के को लागि रेस्पोन्सिबल छ भन्ने कुरा हामीले जस हामीले त्यो अध्ययन गर्यौँ है।
गुरु नारायण गुरु।
अब आजको कक्षा खास गरेर दोस्रो कक्षामा है, यो पहिलो कक्षामा हामीले जिज्ञासाहरू लिन्छौँ र केही रोचक विषयमा हामी चर्चा परिचर्चा गर्छौँ र दोस्रो कक्षामा हामीहरूले अष्टम भावदेखि बाह्रौँ भावसम्मका भावहरूको कारकत्व अर्थात् ती भावहरू के को लागि जिम्मेदार छन्, तिनीहरूले के दिन सक्छन् अथवा के लिन सक्छन् भन्ने विषयमा हामी
गुरु गरे नमन।
जय श्रीमनारायण गहिरो अध्ययन गर्छौँ है। अब त्यसै गरी हामीले तेस्रो कक्षामा चाहिँ हामीहरूले प्र्याक्टिकल अन्तर्गत हामीले जुन शुक्रबार एउटा कुण्डली विश्लेषण गरेका थियौँ, कुण्डली त्यति राम्रो नहुँदा नहुँदै पनि उहाँले ज्योतिषीय ज्ञानको प्रयोग गरेर जिन्दगीमा सफलता हासिल गरेको एउटा चाहिँ उदाहरणीय कुण्डली विश्लेषण गर्यौँ। आज हामीले उहाँकै जीवनसाथीको हेर्छौँ। तपाईँले यसबाट चाहिँ राम्रो चाहिँ सिक्ने मौका पाउनुहुन्छ। हामीले आज उहाँको जीवनसाथीको अनि त्यसपछि भोलि फेरि उहाँको सन्तानको होइन, अनि फेरि उहाँको सन्तानको जीवनसाथीको होइन, त्यसरी हेर्दै जाँदाखेरि पुस्तान्तरण कसरी हुन्छ भने ग्रहहरूले कसरी चाहिँ काम गर्छन् भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एउटा ग्रह लागिरहेको हुन्छ एउटा वंशलाई संरक्षण गर्नलाई, बुझ्नु नि, भनेदेखि एउटा ग्रह पुरै त्यो वंशको पछि लागेको हुन्छ त्यसलाई डिस्ट्रोय गर्नलाई, दुःख दिनलाई, बुझ्नु नि। त्यो चाहिँ नि यहाँहरूले ख्याल गर्नुहोला। तपाईँले आफ्नै परिवारभित्र पनि हेर्न सक्नुहुन्छ। तपाईँको एउटा ग्रह तपाईँको चाहिँ नि बाजेको पालादेखि नै होइन, तपाईँ र तपाईँको सन्तानसम्म तपाईँलाई शुभता दिन लागिरहेको हुन्छ भने कुनै एउटा ग्रह हुन्छ, त्यो पहिचान गर्नु होला तपाईँले। त्यो अर्को ग्रह हुन्छ, त्यो चाहिँ नि बिगार्नको लागि नै अर्थात् दुःख दिनको लागि नै त्यहाँ लागिरहेको हुन्छ, बुझ्नु नि। अब त्यसपछि हामीले अब आज यहाँहरूको पहिला जिज्ञासा लिन्छौँ, यहाँहरूको के छ। मैले त्योभन्दा अगाडि यहाँलाई जानकारी गराउँछु कि यहाँहरूलाई मैले एउटा भिडियो पठाइदिएको थिएँ आज होइन, त्यो भिडियो को कोले हेर्नुभयो होइन, ठिक छ, नहेर्नु भएकोहरूले हेर्नुहोला है। चिना कुण्डली कसरी बनाउने भन्ने विषयमा छ। अब कति बेला फेरि यो लाग्न पनि सक्छ कि चिना कुण्डली त अब अहिलेको जमानामा सफ्टवेयर छ, ट्याक्कै निस्किन्छ होइन, प्रिन्ट निस्किन्छ होइन, अथवा चाहिँ ज्योतिषीलाई चाहिँ गएर जन्ममिति समय भनेपछि त त्यहाँ बनिहाल्छ अनि फलादेश गरिदिइहाल्छन्, के के सदशा अन्तर्दशा विश्लेषण गरिदिइहाल्छन्, किन चाहिँ त्यो पहिलाको जमानाको जस्तो बनाउनु पर्यो भन्ने लाग्न सक्छ। त्यो सर्वसाधारणलाई पनि लाग्न सक्छ र ज्योतिषको नयाँ विद्यार्थीलाई लाग्न सक्छ, किनभने त्यसको महत्त्व नबुझ्दासम्म त्यस्तो हुन्छ, तर त्यसको भयङ्कर ठुलो महत्त्व छ, बुझ्नुभयो नि। मान्छेको जसरी एउटा शरीर हुन्छ नि, खास मान्छे त आत्मस्वरूप हो नि त। यो कुरा त सिद्ध छ, सबै धर्म सम्प्रदायदेखि स्पिरिचुअलिटी सबैले होइन, योगशास्त्रहरूले सबैले चाहिँ नि त्यसलाई के भनेको छ त, मान्छे भनेको त आत्मा हो, त्यो आत्माले शरीर प्राप्त गरेको। अब मान्छे स्वयं भनेको त आत्मा हो होइन, त्यो आत्माको यो बडी हो होइन, मतलब अब बडी चाहिन्छ होइन, फिजिकल फिटनेस चाहिन्छ, फिजिकल हेल्थ चाहिन्छ, फिजिकल हाइजिन चाहिन्छ, सबै थोक चाहिन्छ नि। हो त्यस्तै चिना भनेको नि त्यो मान्छेको चिनारी हो है। पहिलो त्यसको यथार्थ चिनारी चिना हो, त्यसपछि नागरिकता हुन्छ, पासपोर्ट हुन्छ, आइडी कार्ड हुन्छ, त्यो चाहिँ नि पछि सेकेन्ड्री कुराहरू होइन। चिना कुण्डली जुन हुन्छ त्यो व्यक्तिको चाहिँ नि मूल चाहिँ नि जग हो क्या। त्यो चाहिँ जति राम्रोसँग बनाइएको छ, जति शुद्धसँग बनाइएको छ र जति चाहिँ नि त्यसलाई राम्रोसँग भण्डारण गरिएको छ, त्यति नै सकारात्मक ऊर्जा त्यो व्यक्तिले प्राप्त गर्न सक्छ है। यो कुरा चाहिँ नि तपाईँहरूले बुझ्नु र अरूलाई पनि बुझाउनु है। चिना कुण्डलीमा कहिल्यै पनि केरमेट अथवा च्यातिएको अथवा पुवाल परेको छ भने त्यसको ठुलो दोष लाग्छ। त्यसको जिन्दगीमा धेरै नराम्रा घटनाक्रमहरू घट्छन्, घट्न सक्छन् होइन, घट्छन् ग्यारेन्टीसित है। किनभने त्यो व्यक्ति हो, यतिसम्म मान्यता छ कि मान्छे मरेपछि त्यसको त्यो बडीलाई बरु दाह संस्कार गरोस् नगरोस्, त्यसको चिनालाई चाहिँ दाह संस्कार गरे पुग्छ भनेपछि कत्रो महत्त्व छ अब आफै भन्नुहोस् है। अब जस्तो कतिपय चिनाहरू होइन, अब तपाईँहरूले पनि देख्नुभयो होला, कोही प्र्याक्टिसनरहरू हुनुहुन्छ, अलिअलि चिना हेर्नु भएको छ भने होइन। अब मैले थुप्रै देखेको छु, जस्तो जति हस्तलिखित चिना कुण्डलीहरू लिएर आउनुभएको हुन्छ, लगभग चाहिँ 50% चाहिँ मिस्टेकवालै भेटिएको छ है, मसँग आएकोमा है, त्यहाँ गल्ती हुन्छ है। कतिले त जिन्दगीको आधा जीवन बिताइसके एउटा राशि हो भनेर होइन, अनि उहाँहरूको वास्तविक जन्म समयको आधारमा राशि अर्कै निस्किन्छ है। त्यो उहाँले पहिला जुन राशि हो भनेर चाहिँ ठान्नु भएको छ, त्यो राशिसँग उहाँको हावभाव, स्वभाव, रूप, रङ केही पनि मिल्दैन होइन। अनि कतिको लग्नै फरक परेको हुन्छ है, एउटा त्यो मिस्टेक हुन्छ। कतिको चाहिँ के हुन्छ भने गते नै मिस्टेक गरिदिएको हुन्छ। जस्तो 28 गते राति होइन 1 बजे जन्मेको मान्छेको चाहिँ नि अब 12 बजेपछि त 29 हुन्छ भनेर 29को चाहिँ चिना बनाइदिएको हुन्छ होइन।
नमस्कार।
जस नमस्कार। अब 28 गते राति 1 बजे जन्मेको मान्छेलाई 29 गते राति 1 बजे बनाइदिएपछि कति घन्टा फरक पर्यो? ठ्याक्कै 24 घन्टा फरक पर्यो। अनि चिना 24 घन्टा फरक परेपछि 2 घन्टा त लग्नै परिवर्तन हुन्छ होइन। अनि गएन कुरो हुन्छ नि, त्यसको लग्न मात्रै होइन नक्षत्र पनि फेरिन्छ। यसरी 50% के आधा जसो कुण्डली त मिस्टेक छन्। त्यो मिस्टेक हुनुमा अरू कसैलाई चाहिँ दोषारोपण गरेर काम छैन। त्यसको चाहिँ कारण के हो त, मुख्य कारण भनेको के हो त भन्दाखेरि अब पहिलाको जमानामा अब क्यालकुलेटर नै हुन्थेन, सफ्टवेयरको त कुरै छोडिदिउँ, हातले हिसाब गर्नु पर्थ्यो। हातले हिसाब गर्दाखेरि अब मान्छे चाहिँ नि जसको बुध राम्रो छ त्यसले त राम्रोसँग हिसाब निकाल्छ। त्यो 50% राम्रो भएको भनेको त्यो बुध राम्रो भएका मान्छेहरूले त निकाल्यो होइन। नत्र म्याथमा अलिकति कमजोर भएकाहरूले चाहिँ त्यहाँ कहीँ न कहीँ चुक्छन् हातले हिसाब गर्दाखेरि। अनि अलिकति फरक हुने बित्तिकै त्यहाँ जस्तो सामान्य अवस्थाको त त्यति फरक नपर्ला, सन्धिमा पुगेको चाहिँ फरक पर्छ, कुरो हुन्छ नि। कुनै लग्न ठ्याक्क परिवर्तन हुन लागेको बेलाको चन्द्रमाले राशि परिवर्तन गर्ने लागेको अथवा भर्खर परिवर्तन गरेको हैन, कुनै ग्रहले भर्खरै चाहिँ राशि परिवर्तन गरेको सङ्घारको चाहिँ जन्म पर्यो भनेदेखि पक्कै मिस्टेक हुन्छ, म्याथमा कमजोर हुने हो हैन। त्यसरी चाहिँ गल्ती भएका छन्। अनि त्यसपछि अर्को चाहिँ के छ भने कसैले लेख्दै जाँदा गल्ती भयो अनि त्यसपछि त्यसलाई काट्यो हैन, चट्ट काट्यो अनि फेरि लेखिदियो माथिपट्टि, कुरो हुन्छ नि। मान्छेहरूले त्यो उसमा के त्यो लेख्छन् नि, तम्सुक आदिहरूमा लेख्दाखेरि पनि काटेर माथिपट्टि लेखेर सही गरेपछि हुन्छ भन्ने चाहिँ छ नि त कानुनी रूपमा त, तर चिनामा त्यो हुँदैन, त्यो मान्यता छैन कि बुझ्नु नि। ओभर राइटिङ गर्न पनि हुँदैन, कट गरेर लेख्न पनि मिल्दैन। चिना कुण्डलीमा कुनै पनि ओभर राइटिङ अथवा कट चाहिँ अनुमति छैन, बुझ्नु नि। किन छैन भन्दाखेरि त्यसलाई ग्रहण दोष लाग्छ भनेको छ है। कुनै पनि अक्षरमा डिस्टर्ब हुनु हुँदैन। र यसलाई तपाईँले आधुनिक तरिकाले बुझ्नुहुन्छ भने चिना भनेको चाहिँ सर्टिफिकेट जस्तै हो। सर्टिफिकेटमा हैन त्यहाँ सच्याएर ओभरराइट गरेर कोही हुन्छ हुन्न नि त। त्यो कारणले गर्दाखेरि कसैको पनि चिना कुण्डलीमा ओभरराइट गरेको छ, कट गरेर लेखेको छ हैन, अथवा कसैकोमा चाहिँ नि कसैको के हुन्छ भने पुवाल परेको, च्यातिएको हैन आदि खालको चाहिँ चिना कुण्डली छ भने त्यसको चाहिँ नि जिन्दगीमा समस्याहरू आउँछन्, जुन उसको चिना कुण्डलीमा ग्रहको अवस्थाले दिएको भन्दा बढी दुःख त्यसलाई हुन्छ। त्यो हुनाले चिना कुण्डलीलाई सही ढङ्गबाट राख्न जरुरी छ। ग्रहगत हिसाबले हेर्दाखेरि यसमा दुईटा ग्रहले प्रत्यक्ष रूपमा काम गरेको हुन्छन् चिनामा, किनभने यो संसारमा भएका सबै सामान चाहिँ के छ त ग्रहले प्रतिनिधित्व गर्ने सामान हो नि। उमेर पनि, उमेर समूह पनि के छ त ग्रहले प्रतिनिधित्व गरिराखेको हुन्छ है। अब प्रत्यक्ष रूपमा केतु ग्रह र गुरु बृहस्पतिले चिनाको प्रतिनिधित्व गर्छ। कसैको चिना खराब हुने बित्तिकै त्यो मान्छेको त्यो दुईटा ग्रह बिग्रियो, नेगेटिभ भइहाल्यो, बुझ्नु नि। त्यसरी चाहिँ नि समस्या पर्न सक्छ। अनि मान्छेले राम्रोसँग चाहिँ चिना बनाएर राम्रोसँग संरक्षण गरेर राखियो भनेदेखि त्यसले त्यो चिना कुण्डलीमा ग्रहहरूको अवस्थाले त्यसलाई दुःखै दिने भए पनि अलिकति दुःखमा कमी हुन्छ, कुरो नि कमी हुन्छ। त्यसरी चाहिँ हामीले विचार गर्नु। हरेक कुरामा ग्रहले, हरेकमा ग्रहले चाहिँ के गरेर हुन्छ त भने ग्रह बसेको हुन्छ क्या हरेक चिजमा। यो नि ग्रह माथि सौर्यमण्डलमा छ, यहाँ छैन भन्ने कुरा होइन है। जस्तो स्त्रीहरू हुन्छ नि, सानो बालिकाहरू, अब सानो 6 वर्षसम्मको चाहिँ नि जुन बालिका हुन्छ नि त्यो बुध ग्रह हुन्छ। अनि त्यसपछि 6 देखि 20 वर्ष शुक्र हुन्छ, अनि 20 देखि 30 मङ्गल हुन्छ, अनि फेरि 30 देखि 50 चन्द्रमा हुन्छ, त्यहाँबाट माथि गएपछि शनि हुन्छ। केटा मान्छेको के हुन्छ, सानोमा 6 वर्षसम्म बुध हुन्छ, त्यसपछि त्यसको युवा अवस्था मङ्गल हुन्छ, अनि त्यो घरको मुली भएपछि सूर्य हुन्छ, बुढेसकालमा शनि हुन्छ।
हामीले प्रयोग गर्ने कुनै पनि सामानमा कुनै न कुनै ग्रहको चाहिँ नि त्यसमा वास हुन्छ, अर्थात् कुनै न कुनै ग्रहले त्यसलाई रुल गरेको हुन्छ, त्यसलाई शासन गरेको हुन्छ। तपाईँले पिउने पानी चन्द्रमा हुन्छ, तपाईँले खाना बनाउने अग्नि मङ्गल हुन्छ, तपाईँको घरमा भएको पिता सूर्य, तपाईँको दाजुभाइ मङ्गल, दिदीबहिनी बुध, फुपू बुध। तपाईँको जुन जुन चाहिँ नि नातासँग तपाईँको सम्बन्ध खराब छ, तपाईँको त्यही ग्रह खराब छ, त्यो क्लियर छ, त्यसमा कुनै डाउटै छैन। र अर्को कुरा, शनि भन्ने बित्तिकै धेरै मान्छे डराउँछ है। वास्तवमा शनिसँग डराउनेको कारण के हो त भन्दाखेरि अब यसलाई हामीले शास्त्रीय हिसाबले चाहिँ हेर्दाखेरि शास्त्रले त शनिलाई दुःखसँग जोडिदिएको छ, दुःख भन्ने शब्द होइन। अब दुःखसँग जोडिदिएको कारणले गर्दाखेरि मान्छे शनि भनेपछि डराइहाल्ने भयो। अनि अर्को चाहिँ नि छ, शनिलाई चाहिँ दण्डनायक भनेको छ, भने दण्ड दिन्छन् भनेर नि मान्छे डराउने भयो। अर्को कर्मको कारक भनेको छ है। कर्मको कारक भन्ने बित्तिकै त्यो सबैको कारण त आफै हो। मान्छेले जस्तो कर्म गरेको थियो होइन, त्यसैको चाहिँ फल शनिले दिने। अब मान्छेहरूले केही गलत कर्म गरेको हुन्छन्, त्यही कारणले शनिको दशामा चाहिँ दुःख पाउँछन्। तर शनिको दशामा होस् अथवा अरू बेला पनि शनिबाट दुःख नपाउने आइडिया पनि छ नि त। किनभने हरेक ग्रहको धेरै कारकत्वहरू हुन्छ क्या होइन। त्यो ग्रहको कारकत्वको हाम्रो च्याप्टर, हाम्रो चाहिँ त्यो विषय अध्ययन गर्न बाँकी नै छ। तर पनि तपाईँहरूलाई थोरै थोरै मैले यो चाहिँ पहिलो हरेक दिनको पहिलो कक्षामा केही इन्ट्रेस्टिङ कुराहरू दिइरहन्छु, पस्किरहन्छु। त्यो त्यसै अनुसार तपाईँहरूलाई मैले यो कुरा भनिरहेको छु, महत्त्वपूर्ण कुरा। शनिलाई पाप ग्रह भनेको छ, क्रूर ग्रह भनेको छ होइन, दैत्यतिरको ग्रह भनेको छ, दुःखको कारक, कर्मको कारक, दण्डनायक होइन, न्यायाधीश आदि चाहिँ नि शब्दावली प्रयोग गरिएको छ। तर त्यति मात्रै होइन है, त्यति मात्रै होइन, शनि ढिला सुस्तीको कारक पनि हुन्, अल्छीको कारक पनि हुन्, दुःखको कारक पनि हुन्, समस्याको कारक पनि हुन्, झै झगडा मुद्दा मामिलाको कारक पनि हुन्। तर यी सबै जति शब्दहरू आए होइन, यसबाट चाहिँ हामीले एउटा पोजिटिभ, एउटा चाहिँ सकारात्मक शब्द यसमा रिलेट गर्न सकिन्छ। त्यो के छ त भन्दाखेरि डिसिप्लिन है। डिसिप्लिन भन्ने चाहिँ नि यी सबै शब्दको एउटा साझा चाहिँ नि शब्द निस्किन्छ है। जस्तो मङ्गललाई ऊर्जाको कारक भनिन्छ अनि शनिलाई कर्मको भनियो। त्यो ऊर्जा भएकोले पो कर्म गर्नु पर्थ्यो होइन, ऊर्जा भएकोले कर्म गर्नु पर्थ्यो। त्यो चाहिँ नि ऊर्जा भएको ग्रह कर्म भावमा उच्चको हुन्छ, कालपुरुषको कर्म भावमा उच्चको हुन्छ। त्यही भएर मकर राशिमा उच्च हुने नि त, मकर राशि भनेको कालपुरुषको दशौं भावमा हुन्छ। त्यो ऊर्जा भएको मङ्गल कर्मको भावमा उच्च हुन्छ, तर पनि कर्मको कारक मङ्गल नभइकन शनि नै किन भयो त? अनि शनि कर्मको कारक भयो, अनि यो ढिला सुस्ती किन भयो त है? यो यसरी हामीले लोजिकल्ली बुझ्नुपर्छ क्या। यो यसबाट हामीले के चाहिँ ज्ञान सिक्नुपर्छ भने तपाईँले कुनै पनि कर्म, जस्तो अस्ति मैले तपाईँलाई कालोको अर्थ बताएको थिएँ नि, कालो भनेको स्थायित्व हो र प्युरिटी हो, प्योर हो भनेर है। हो, कुनै पनि काम स्थायित्वमा गर्नु छ भनेदेखि अनिवार्य रूपमा त्यो काम चाहिँ बिस्तारै अनुशासित ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छन्। शनि कर्मको चाहिँ कारक भएको नाताले कर्मको कारक ग्रह जुन छ त्यो चाहिँ नि डिलेको कारक पनि छ, बुझ्नु नि। त्यो हुनाले कुनै पनि काम हैन राम्रोसँग गर्नु छ भनेदेखि जो त्यो मान्छेले मात्रै गर्न सक्छ जो मान्छेले बिस्तारै गर्छ, यो कुरा पक्का मान्नुहोस् है। मेरो यस्तै इन्ट्रेस्टिङ एउटा घटना तपाईँलाई सुनाउँछु। केही वर्ष पहिलाको म विशेष कामले एउटा चाहिँ नि अफिसमा गएको थिएँ, प्राइभेट अफिस थियो। त्यहाँ एकजना लेडिज हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भने मेरो यो काम छ यस्तो भने उहाँले चाहिँ फटा के थियो कसो छ भन्दा एकदम चाहिँ फटाफटसँग होइन मैले भन्दैछु, उहाँले फटाफट त्यहाँ टाइपिङ गर्दै हुनुहुन्छ, प्रिन्ट पनि निकालिहाल्नु भयो होइन। अनि त्यसपछि त्यो चाहिँ देखेर मैले पनि तपाईँ अब मलाई यसो एकछिन त्यहाँ रिसर्च गर्नु मन लाग्यो होइन। अनि त्यसपछि एउटा डाइरेक्ट म ज्योतिषी हुँ, यो त्यो म रिसर्च गर्छु भन्न त हुन्न मान्छेलाई, यसो कुरा प्रसङ्ग मिलाउनु पऱ्यो होइन। तपाईँ घर कहाँ हो भनेको मेरो घर फलाना ठाउँ भन्नु, के गर्नुहुन्छ, कति पढ्नु भएको छ, पढ्दै हुनुहुन्छ कि के छ, यताउति सोध्दै गएको। अनि उहाँले चाहिँ लोकसेवाको तयारी गर्दैछु भन्नुभयो होइन। अनि मैले भने लोकसेवा नाम निकाल्न त गाह्रो छ होइन। अनि त्यही बेला उहाँसँगै बसेको अर्कोले भन्नु पढाइमा निकै ट्यालेन्ट छ भनेर भन्नु। मैले होइन यस्तो ट्यालेन्ट भएर सरकारी जागिर खाइन्न, तपाईँ सरकारी जागिर खान छ भनेदेखि अलिकता केही सुधार गर्नुपर्छ। अनि उहाँले यति धेरै मेहनत गरेँ जिन्दगीमा यति, अनि कहानी सुनाउन थाल्नु, जिन्दगीमा यति गरेँ यति गरेँ मैले मेहनत यति गरेँ होइन, मभन्दा निकै कमजोर मान्छेहरूले पनि सरकारी जागिर खाइसके, मलाई चाहिँ अझै सङ्घर्ष भइरहेछ होइन। अनि मैले उहाँलाई सजेस्ट गरेको थिएँ मेरो आफ्नो ज्ञानको आधार होइन, मेरो ज्ञानको आधारमा मैले उहाँलाई भनेको थिएँ तपाईँ ट्यालेन्ट भएर सरकारी जागिर खाइँदैन, सरकारी जागिर खानलाई सरकारी जागिर खाने जस्तो मान्छे हुनु पऱ्यो है, सरकारी खाने मान्छे जस्तो हुनु पऱ्यो। सरकारी जागिर त्यो मान्छेले मात्रै खान्छ जो मान्छेमा चाहिँ अलिकति बडप्पन हुन्छ होइन, जो मान्छेले हतारो गर्दैन होइन। कोही मान्छे आयो धेरै काम देखायो भने यसरी हेरेर होइन निकै चाहिँ घोरिएर विचार गरेर एउटै कुरो दुईचोटि तिनचोटि सोधेर होइन अनि बल्ल चाहिँ प्रोसेसमा हाल्छ होइन। तपाईँ जस्तो यसरी चाहिँ जुन गर्नुहुन्छ यो चाहिँ सरकारी जागिर खाने लक्षण होइन, यो चाहिँ प्राइभेटमै चल्छ। त्यही हेर्दा हेर्दै त्यहाँ मोबाइल नम्बर पनि मिस्टेक टाइप गर्नुभएको रहेछ, त्यो पनि भेटियो त्यहाँ होइन। अनि मैले भने तपाईँले यो त होइन, मैले त्यो बेला कति विद्यार्थीहरूलाई पठाउँदै थिएँ कि यो ज्योतिषीय सामग्री हुन्छ नि, पुस्तक, चिनाकुण्डली फर्मेट होइन, रेमेडियल आइटमहरू त्यो मैले होइन त्यो कुरियर कम्पनीबाट पठाउँदै थिएँ। मैले अनि यसको त मिस्टेक भएछ भने अनि त्यसपछि उहाँले चाहिँ ल हुन्छ भनेर सोचाउनु भयो होइन। यसरी के हुन्छ भने कामको कारक नै श्रमजीवी ग्रह भनेको चाहिँ शनि हुनलाई सरकारको कारक सूर्य हो भएको कारणले सरकारी जागिर खाने मान्छे त त्यही टाइपको मान्छे नै चाहियो है। सरकारी धन नै मेरो आफ्नै प्राइभेट धन जस्तो गर्ने खालको मान्छे होइन, आफू त ठुलै हुँ म चाहिँ राजै हुँ भन्ने खालको मान्छे चाहियो होइन। र काम गर्ने सेवकहरूमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि बडा ध्यान दिएर विचार पुर्याएर काम गर्नु पऱ्यो है। शनि जहाँ बसेको हुन्छ नि, शनि दुःखको कारक भएको हुनाले शनि जहाँ बसेका छन् त्यहीँ दुःख हुने सम्भावना त पक्का छ नि। जस्तो के भन्छ भने ज्योतिषमा गुरु जहाँ बस्छन् त्यो भावलाई कमजोर बनाउँछन् शनि जहाँ बस्छन् त्यो भावलाई बढाउँछन्, हैन। शनि जुन भावमा बस्छन् त्यो भावलाई बढाउँछन् भन्छ। शनि दुःखको कारक दुःखै बढाउनु त हो नि, शनि दोस्रो भावमा भयो भने हैन त्यो मान्छे आफ्नो घर परिवार फ्यामिली आफन्तसँग चाहिँ मिल्नलाई यति चाहिँ गाह्रो हुन्छ हैन, भने साध्यै हुन्न त्यसलाई। फ्यामिली फेरि ठुलै लर्को हुन्छ क्या, ठुलै हुन्छ, आफन्त कुटुम्बहरू टन्नै हुन्छन्, किनभने बढाइदिएको नि त, प्रशस्तै हुन्छन् हैन। अब त्यसको परिवार पनि धनी हुने सम्भावना हुन्छ। शनि जहाँ छन् नि त्यहाँ त्यो मान्छेलाई दुःख हुन्छ र शनिको दृष्टि जहाँ जहाँ पर्छ त्यहाँ पनि त्यो मान्छेलाई दुःख हुन्छ। र शनिको अझै दशौं दृष्टि जहाँ हुन्छ त्यो त त्यसको पूर्वजन्मको ऋण पनि हो र यो जन्मको कर्मको फल भोग्न पर्ने चाहिँ नि त्यसको नाता साइने पनि त्यही हो। यहाँ कसैको चाहिँ नि अष्टम भावमा शनि छन् कसैको भने भन्ने, अष्टम भावमा शनि कसैको छन् भनेदेखि त्यो मान्छे एकदमै राम्रो ज्योतिषी भन्न सक्छ।
जय श्रीमन नारायण गुरुजी।
जय श्रीमनारायण।
मेरो त अष्टमे शनि हुन्, अष्टममा त छैनन्।
होइन, अष्टमेशको कुरा होइन, मैले भन्न खोजेको अष्टममा कसैको छ भने शिशिर अर्यालजीले के भन्नु टेन दसौँ दृष्टि
मेरो छ।
मेरो छ गुरुदेव।
तपाईँको अष्टम भावमा शनि छ भने त राम्रो ज्योतिषी बन्न सक्नुहुन्छ है। तर त्यहाँबाट दसौँ दृष्टि जहाँ पर्छ नि, यदि तपाईँले ज्योतिषी काम गरिरहँदाखेरि चाहिँ तपाईँले उल्टा सिधा गर्नुभयो, गलत चाहिँ गर्नुभयो भने त्यसको फल त्यहाँबाट दसौँ दृष्टि जहाँ पर्छ हो तिनीहरूले भोग्नुपर्छ है। राम्रो गर्यो भने राम्रो तिनीहरूले पाउँछन्। फेरि यो के हुन्छ भने नराम्रो मात्रै हुन्न कि केही पनि, राम्रो नराम्रो दुइटै हुन्छ। किनभने शनि त न्यायको कारक हो नि त। अब शनि जहाँ बस्छन् त्यहाँ दुःख दिन्छन्, दृष्टि परेको ठाउँमा पनि सङ्घर्ष दिन्छन्, दुःख दिन्छन्। भनेपछि अब गर्ने के त? के साँच्चीकै चाहिँ शनिको नियतै दुःख दिने हो त भन्दाखेरि होइन, कुनै पनि हालतमा होइन। फेरि त्यसको लागि गजबको उपाय छ, त्यो पनि पर्मानेन्ट उपाय। शनि जहाँ बसेका छन् त्यहाँ 100% डिसिप्लिन हुन पर्यो, त्यो 100% डिसिप्लिन हुन पर्यो त्यहाँ। त्यो छ भनेदेखि त्यसलाई समस्या हुन्न। अब शनि अष्टमा भएको मान्छे त अब दीर्घायु हो, काल हतपति आउँदै आउँदैन है, ज्योतिषी पनि राम्रो बनिहाल्छ है। अब तर चाहिँ नि डिसिप्लिन शनिको जहाँ जहाँ शनि जहाँ जहाँ छन् होइन, त्यो नाता साइनोसँग त्यो सम्बन्ध त्यो भाव सम्बन्धी काममा पुरै चाहिँ नि डिसिप्लिन हुनु। जस्तो शनि सप्तममा भएको मान्छे सप्तममा शनि देख्ने बित्तिकै प्रायः ज्योतिषीले के भन्छ, यसको घरबार राम्रो हुन्न, यसको बिग्रिन्छ भन्छ। तर त्यो मान्छे डिसिप्लिनमा भयो भने त समस्या छैन। त्यहाँ 100% डिसिप्लिन हुन पर्यो। शनि जहाँ हुन्छन् त्यहाँ 100% त्यो मान्छे डिसिप्लिनमा हुनु। अब शनि नवम भावमा छन् भने प्रायः जसो नर्मली ज्योतिषीहरूले के भन्छन्, ल यसको भाग्य बिग्रियो, भाग्योदयमा ढिलाइ हुन्छ, सङ्घर्ष हुन्छ भन्छ। तर नवम भावमा शनि भएको मान्छे एकदमै धार्मिक प्रवृत्ति राख्यो भने र गुरुले भनेको गुरु आज्ञा बमोजिम चल्यो भने त्योभन्दा भाग्यमानी कोही पनि हुन्न संसारमा, कोही पनि हुन्न। नवम भाव भनेकै गुरुको भाव हो, कुरो हुन्छ। जस्तो अर्को छन् नि उग्रवादी ग्रह, शनि भन्दा नि उग्रवादी ग्रह कुन हो थाहा तपाईँहरूलाई?
राहु गुरु, राहु होला।
अब राहु सब एकदम उग्रवादी ग्रह। अब राहु नवम भावमा भइदियो भने के हुन्छ? सामान्य ज्योतिषमा के हुन्छ भन्दाखेरि अब त्यो मान्छेको भाग्य बिग्रियो, भाग्य खोटो, भाग्य खोटो भन्ने शब्द चाहिँ धेरै प्रयोग गर्छ। नवम भावमा राहु हुने बित्तिकै त्यसको भाग्य गयो, खराब हुन्छ। एउटा कुरा भाग्य भाव हो त्यो। अर्को कुरो कालपुरुषको कुण्डलीमा त्यहाँ धनु राशि हुन्छ, धनु राशिमा चाहिँ नि राहु निचको हुन्छ। अर्को कुरा नवम भावको कारक ग्रह गुरु हुन्। अब राहु भनेको चाहिँ नि उग्रवादी ग्रह, गुरु भनेको एकदम साम्यवादी ग्रह, त्यहाँ मिल्दै मिल्दैन। गुरुको कारकत्वलाई खत्तम पार्छ। अब गुरुको कारकत्व खत्तम पार्ने भनेपछि ज्ञान खत्तम, धर्म खत्तम, भाग्य खत्तम हुने भयो, हायर एजुकेसन पनि खत्तम हुने भयो। अब त्यस्तो अवस्थाहरूमा होइन कोही मान्छे चाहिँ नि ज्योतिषीय ज्ञानबाट चाहिँ आफूलाई सुधार्न चाहन्छ भनेदेखि त्यो मान्छे जसको चाहिँ नि नवम भावमा राहु छन्, त्यो मान्छेले गुरुले भने बमोजिम मात्रै चाहिँ नि काम गर्यो भनेदेखि त्यो मान्छेको भाग्य चम्किन्छ, त्यसलाई केही समस्या पर्दैन। अथवा गुरुलाई भड्काउने काम चाहिँ म्याक्सिमम् हुन्छ। त्यो मान्छे गुरुसँग जाने बित्तिकै गुरुसँग लफडै पर्न सक्छ सुरु सुरुमा, कुरो हुँदैन। तर त्यो मान्छेमा यति चाहिँ दृढ सङ्कल्प हुन पर्यो कि जसरी हुन्छ एकजना गुरुसँग त्यसको चाहिँ सेट होस्, त्यति भइदियो भने बन्यो, कुरो हुँदैन। यो संसारमा मैले एउटा कुरा ग्यारेन्टी दिन्छु, यो पहिलेदेखि प्र्याक्टिस हुँदै आएको छ है। हाम्रो चाहिँ अझै हामीभन्दा पुरानो जेनेरेसनमा म्याक्सिममै प्रयोग हुन्थ्यो होइन, अझै यो ब्राह्मणहरूमा बढी प्रयोग हुन्थ्यो। त्यो के छ भने 100% यो फरकै नपर्ने कुरा, जुन केटीको घरबारै नहुनेवाला छ नि होइन, त्यो ज्योतिषीसँग बिहा गरिदियो भने त्यसको घरबार चल्छ ग्यारेन्टी, फरकै पर्दैन। अथवा कुनै गुरुसँग है, चाहे त्यो पुरोहित होइन, कुनै पनि गुरुसँग जो नवम भावको कर्म गर्ने है, अब उसले यसो गर्न पर्यो होइन, उसलाई कुनै तरिकाबाट होइन त्यो गर्न सकियो भने उसको लाइफ बन्यो। ल अब यहाँहरूको केही जिज्ञासा छ भने राख्नुहोस्।
गुरु कुण्डली च्यातिएको छ भने के गर्ने?
नमस्ते गुरुदेव।
फेरि नयाँ बनाउने कि के गर्ने?
कुण्डली नयाँ बनाउने, जसरी हामीले कपडा फेरिन्छ, मोबाइल फेरिन्छ, ल्यापटप फेरिन्छ होइन, कुनै पनि कुरा हामीले त्यो पुरानो जब खराब हुन्छ हामीले नयाँ बनाइन्छ नि, हो त्यस्तै गरी चिना पनि कसैको पुरानो भएको छ भने है।
फालिदिँदा पनि हुन्छ पुरानो कि के त्यसको पनि के गर्नुपर्छ?
हजुर,
पुरानोलाई फाल्ने कि त्यसलाई पनि कसरी राख्ने, त्यसको व्यवस्थापन?
पुरानोलाई फाल्ने, पुरानो चाहिँ जुन चिना छ नयाँ बनिसकेपछि, जस्तो तपाईँलाई तिथि मिति सबै थाहा छ, जस्तो जन्म मिति साल महिना गते अनि कति बजेर कति मिनेट एएम हो कि पिएम हो होइन, अनि त्यसपछि कुन जिल्लामा जन्मेको त्यति थाहा छैन, एक ठाउँमा लेखेर त्यसलाई चाहिँ नि लगेर जुन पुरानो हुन्छ, पुरानो चिना, त्यसलाई चाहिँ नि लगेर कुनै फलफुलको अथवा चाहिँ नि फुलको बोटमुनि गाडिदिने अनि नयाँ बनाउने।
गुरु नदीमा बगाउँदा हुन्छ कि हुँदैन गुरु?
नदीमा नबगाउनु, नदीमा बगाउने छुट्टै लेभलको काम हुन्छ, कुरो हुन्छ नि। नदीमा बगाउने पनि त्यो बेला आउँछ, यदि तपाईँ त्यसको लागि तयार हुनुहुन्छ भनेदेखि मिल्छ, नमिल्ने होइन, तर त्यो चाहिँ नि नेक्स्ट लेभलको काम हो। गङ्गामा बगाउनुको अर्थ के हुन्छ भने अब तपाईँ सुन्नु,
गङ्गा होइन गुरु, हजुर।
गङ्गा नदी जहाँ पनि है, तपाईँ कहीँ पनि लगेर जल प्रवाह गरिन्छ चिना कुण्डली भनेदेखि त्यो के हुन्छ भने त्यसको चाहिँ मिनिङ होइन, त्यत्तिकै लगेर फाल्दा त हुन्न, तर चाहिँ त्यसको चाहिँ एउटा तरिकाले हुन्छ, तरिकाले चाहिँ गङ्गामा अथवा चाहिँ जल प्रवाहको उसको चिना गरिन्छ भनेदेखि त्यसपछि त्यसको चाहिँ जुन चिना कुण्डली थियो नि त्यो कम्प्लिटली गयो। अर्को बनाउनु भनेको चाहिँ नि त्यो के भन्छ त्यो गौण कुरा हो कि अब त्यसको छैन, सक्यो।
डेथ।
जस्तै गुरुदेव, हामीले यो चौथो भावलाई चाहिँ हामीले सुखको कारक भनेर भन्यौँ नि होइन, चौथो भावलाई। अनि पञ्चम भावलाई चाहिँ हामीले बुद्धि विवेक र सिर्जनाको कारक भनेर भन्यौँ। अब जस्तै चौथो भावमा भनेको मानौँ अलिकति पाप ग्रह छन्, यस्तो राहु केतु मङ्गल जस्तो छन् भने त्यो व्यक्तिले सुख त पाएन होइन। तर हामीले फेरि अर्को दृष्टिकोणले हेर्दाखेरि त जस्तै पञ्चमबाट हेर्दाखेरि त फेरि पञ्चमबाट 12 पर्छ, अनि पञ्चमबाट 12मा राहु केतु जस्तो ग्रह हुँदै गर्दाखेरि चाहिँ सन्तान चाहिँ विदेशतिर जान्छ र विदेशतिर घुमाउँछ ओर्छ, अलिकति उत्तरार्धमा सुख हुन्छ भनेर यो तरिकाले पनि हेर्न अलिकति सकिन्छ कि अलि हुँदैन गुरु?
त्यो चाहिँ नि यस्तो छ, चतुर्थ भावमा पाप ग्रह हुने बित्तिकै त्यो मान्छेले दुःख पाउने सम्भावना त बनिहाल्यो। अब तर त्यो सन्तान विदेश जान्छ भन्ने त त्यहाँ कसरी अर्थ लाग्यो? त लागेन नि त कि तपाईँको त्यहाँ पञ्चमै चतुर्थमा बस्यो भने त्यो सम्भावना बन्छ, मतलब त्यसको सन्तान लस हुन्छ, नोक्सान हुन्छ है, विदेश जान्छ। त्यसको लागि त पञ्चमै गएर चतुर्थमा बस्यो भने हो नि त। चतुर्थमा पाप ग्रह मात्रै बसेर त्यो अर्थ लाग्दैन।
अनि गुरुदेव, जनरली चिना बनाउँदा कति उमेर भएपछि बनाउनु पर्छ कि के छ यसमा?
त्यो जन्मिने बित्तिकै बनाउनु मिल्छ, त्यसको लागि कुनै उमेर चाहिँदैन।
कोहीले चाहिँ 5 वर्ष कटेपछि मात्रै बनाउने यताउता त्यस्तो भन्नेको सुनेमा थिएँ कि त्यो भएर।
त्यो होइन, चिना बनाउनको लागि तुरुन्तै बनाउन मिल्छ है। 5 वर्षसम्म चाहिँ अब त्यसको चाहिँ जन्ममिति जन्म समय आदि लस हुनसक्छ कि अथवा अरू कुनै केही हुनसक्छ। त्यस्तो एउटा हस्पिटल, आजकल त हस्पिटलमा जन्मिन्छन्, हस्पिटलले पेपर दिएको हुन्छ, त्यो पेपर डिस्ट्रोय होला, मुसाले खाला अथवा हराउला अथवा केही होला होइन।
अनि आफ्नो चिना आफै लेख्न मिल्छ कि मिल्दैन नि गुरुदेव?
आफ्नो चिना आफूले चाहिँ लेख्न मिल्दैन।
त्यही भन्छु।
आफूले आफ्नो घर परिवारको अरू सबैको हेर्न र चाहिँ लेख्न मिल्छ। तर अझ पहिला पहिला के भनिन्थ्यो भने आफ्नो चिना आफूले नहेर्नु, आफ्नो परिवारको चिना पनि नहेर्नु भनिन्थ्यो। त्यसको चाहिँ कारण थियो। कारण के भन्दाखेरि यसो हेऱ्यो होइन, यसो हेर्दाखेरि केही नराम्रो देखियो भने अब बेकारमा चाहिँ अब मान्छेलाई समस्या हुन्छ, टेन्सन हुन्छ भनेर नहेर्नु भने होइन। तर चाहिँ नि ज्योतिषी भइसकेपछि हेर्न मिल्छ आफ्नो परिवारको, केही छैन है। कतिपय कुरा भन्न चाहिँ मिल्दैन, त्यही भएर सत्य शान्त ईश्वर भक्त गुरु भक्तलाई मात्रै ज्योतिषीय ज्ञान दिनु भनेको त्यही भएर ट्याक्क चाहिँ बोल्ने मान्छेलाई चाहिँ ज्योतिषीय ज्ञान दिनै हुन्न। बोल्न पर्ने ठाउँ बोल्ने, नबोल्न पर्ने ठाउँ चुप लाएर बस्ने मान्छे हुन पर्यो है। अब मलाई चाहिँ कतिले चाहिँ नि सोध्नुहुन्छ क्या, त्यस्तै चाहिँ हुन्छ, अब यो के हुन्छ, कसो हुन्छ, के हुन्छ, अब खोइ यो चाहिँ नि अब के हुन्छ, हजुर जे हुन्छ हुन्छ भन्ने बस्नु होइन, स्थिति हेरेर बोल्नु पर्यो होइन। तर आफ्नो चिना आफूले चाहिँ नि नलेख्नु।
अनि गुरुदेव जस्तै यो ज्योतिषीको छोरी विधवा हुन्छन् भनेर पनि भन्दो रहेछन् नि कतिपयले, यो चाहिँ अलिक कस्तो हो गुरु यो चाहिँ?
ज्योतिषीको छोरी विधवा हुन्छ भन्ने कुरा चाहिँ नि हेर्नुहोस्, त्यो चाहिँ नि प्लम्बर हुन्छ नि, त्यसको चाहिँ नि हेर्नु टोयलेटमा हेर्नु भने वाटर ड्रपिङ हुन्छ, पानी चुहे हुन्छ है। त्यो डकर्मीको चाहिँ घरमा जाने भने ढोका कुइँ कुइँ गरिरहेको हुन्छ है। त्यो इलेक्ट्रिसियनको घरमा जानु भने घरमा चाहिँ तारहरू गेजाकुचुक गेजाकुचुक पऱ्यो भने खास मिलेकै हुन्न हो। त्यस्तै हो ज्योतिषको छोरी चाहिँ विधवा हुने, हरेकले आफ्नोमा ध्यान दियो भने बाहिर बाहिर काम गरेको हुन्छ, कुरो हुन्छ नि। यहाँ दुनियाँले चाहिँ यात्रा जुराउन आउँछन् प्रायः जसो चाहिँ हेर्नु, ज्योतिष पण्डितहरूसँग यात्रा जुराउन आउँछन्, मुहूर्त जुराउन आउँछन्, तर चाहिँ 90% ज्योतिष र चाहिँ नि पण्डितहरूले आफू यात्रा गर्दाखेरि जुराउँदै जुराउँदैन। आफूले काम गर्ने बेला चाहिँ त्यो मुहूर्त सायदहरू के हेर्दै हेर्दैन, कुरो हुन्छ नि। अब तपाईँको खाना बनाउने होटलवालाले प्रायः जसो आफैले बासी खानुपर्छ, त्यस्तै हो त्यो डाक्टरको घरमा बिरामी हुन्छ होइन, त्यो भाँडाकै काम गर्नेको घरमा चाहिँ त्यो कुचिया भाँडा हुन्छ, किनभने त्यो कुचिया भाँडा बिक्दैन पसलमा, अब त्यही ल्याएर घरमा ल्याएर भात पकाउँछ। स्वाभाविक कुरा हो। त्यो पहिला चाहिँ आफ्नो घरको आफ्नो परिवारकै हेर्न मिल्दैन भन्थे उनीहरूले। अब त्यो के अरे उनीहरूले चाहिँ नि हेरेनन् एउटा कुरा, अर्को कुरा हेरे पनि अब के गर्ने त, विधवा विधुरी छ अब गर्ने के त होइन, कुरो हुन्छ नि। अझै पहिला पहिला भन्ने हो भने अहिले यस्तो यति रिसर्च गरेर यति डिपली अध्ययन गर्नु पनि भ्याउँथेनन्, सम्भव थियो, फलादेश मात्रै गर्ने चलन थियो होइन। त्यो हुनाले त्यो स्वाभाविक कुरा हो।
गुरु मैले एउटा जिज्ञासा राखेँ है।
राख्नुहोस्।
मैले यो हाम्रो पहिलाको चलन चल्ती अनुसार परम्परा अनुसार श्रीमान र श्रीमतीले किन एउटा भान्सामा सँगै एकैचोटि खाना खानु हुँदैन?
एउटा केमा खाना हुँदैन भन्नुभयो? श्रीमान श्रीमतीले एउटा केमा खाना हुँदैन भन्नुभयो? अलि सुनेन।
भान्सामा गुरु।
श्रीमान श्रीमतीले एउटै भान्सा खाना हुँदैन भन्ने चाहिँ कुरा त त्यस्तो त
सँगै एकैचोटि खाना किन हुँदैन?
यस्तो नहुनु नि त। गजब हुन्छ नि।
एकै समयमा भन्न खोज्नुभयो होला।
एकै समयमा एकै।
एकै समय भन्न त्यो पानी अड्किन्छ नि।
खानिदिने मान्छेको खानिदिने मान्छेको हात जुठो हुँदैन, त्यही भएर भनेको बाटो भएर।
यस्तो छ। त्यो चाहिँ नि वास्तवमा त्यो कुनै नियम अथवा त्यो त्यस्तो केही होइन। त्यो कस्तो भने एउटा चाहिँ फ्यामिली सिस्टम हो। त्यो भनेको एउटा परिवारमा होइन, अब घरको चाहिँ बुहारीले अथवा घरमा भएको गृहिणीले खाना पस्केर सबैलाई चाहिँ दिनु पर्यो होइन। अब त्यो आफ्नो श्रीमानलाई पनि दिनु पर्यो, अनि आफू नै खाना बस्यो भने जुठो हात हुन्छ, थप्नु पर्यो नि त खाना होइन।
त्यही। अँ।
त्यही भएर अरू कुरा केही छैन यसमा, खाना नमिल्ने भन्ने।
गुरु, यो भान्साको कुरामा नि मैले थोरै एउटा सुनेको थिएँ है।
हजुर।
जस्तै खाना चाहिँ भान्सामै खाइयो भने चाहिँ यसले चाहिँ राहुको उपाय पनि धेरै काम गर्छ भन्ने चाहिँ मैले कतै भेटेको नै थिएँ, पढेकै थिएँ। यो कुरा कतिको सत्य हो गुरु?
त्यो सही सत्य हो, 100%। कुनै पनि मान्छेले काम गर्ने ठाउँमा खाना खायो भनेदेखि अथवा त्यसको चाहिँ नि राहु खराब हुन्छ है। अब त्यो चाहिँ नि राहुको रेमेडी चाहिँ खास होइन, तर चाहिँ नि राहुलाई राम्रो बनाउनलाई किचनमा खाना खानु भनिन्छ। वास्तवमा खाना के हो त? खाना भनेको त चन्द्रमा हो, कुरो हुन्छ नि। खाना चन्द्रमा हो। अब खाना त तपाईँको चन्द्रमा हो। अब त्यो किचन भनेको मङ्गल हो। अब काम गर्ने ठाउँमा खायो भने काम गर्ने ठाउँ भनेको दशम भाव है।
दशौँ भाव हुन्छ, त्यो शनिको ठाउँ हो। शनिको ठाउँमा आएर खाना खाइदिएपछि बिसोग हुन्छ, बुझ्नुभयो नि। अनि राहु भनेको शनिको दूत हो है। त्यो कारणले गर्दाखेरि त्यो राहुको रेमेडिज भनियो होइन, तर वास्तवमा चाहिँ त्यो चन्द्रमा र मङ्गलकै रेमेडिज हो। किचनमै खाना खाने, त्यो पनि बसेर खाने। बसेर खाँदाखेरि भूमिको कारक मङ्गल हुन् होइन, किचन पनि मङ्गल हुन् होइन, खाना चाहिँ चन्द्रमा हुन् होइन। त्यसरी चाहिँ खायो भनेदेखि होइन, भूमि भनेको चाहिँ चतुर्थ भाव पनि है, त्यसरी मिलाउनुपर्छ। ल, अब हामी आजको चाहिँ मुख्य विषयवस्तु हाम्रो दोस्रो कक्षामा हामी प्रवेश गर्छौँ।